लगानीकर्ताहरू शुक्रबार र शनिबार चलेको सम्मेलनका विभिन्न सत्रमा सहभागी बने। सम्मेलनको पहिलो दिन छलफलका विषय digital innovation, e learning, e commerce, e governance, ऊर्जा, पर्यटन, उद्योग र सूचना प्रविधि। सम्मेलनको पहिलो दिन व्यावसायिक सम्भावना र अवसरका साथ विषयमा छलफल भयो। Digital innovation, e learning, e commerce, e governance जस्ता क्षेत्रमा लगानीकर्ता सकारात्मक बने। अमेजनका प्रतिनिधिले विदेशी मुद्रामा लगानी गर्ने अनुमति नहुनु र यहाँको डेटा बाहिर लैजान नपाउने कठिनाई रहेको देखाए। अर्को विश्वविख्यात कम्पनी माइक्रोसफ्टका प्रतिनिधिले प्रविधिको क्षेत्रमा काम गर्ने स्पष्ट खाकाको अभाव रहेको बताए। अरू लगानीकर्ताले पर्यटन, उद्योग, ऊर्जा र सूचना प्रविधिको क्षेत्रमा सम्भावना रहेको धारणा राखे। स्वदेशी उद्योगीले लगानीको वातावरण बनेको विश्वास दिन खोजे। सरकारका प्रतिनिधिले पूर्वाधार विकासमा जोड दिए। सम्मेलनको दोस्रो दिन पूर्वाधार विकास, सडक यातायात, रेल यातायात, कृषि क्षेत्र। दोस्रो दिन लगानीकर्ताहरूले अनुभव आदान प्रदान गरे। एक वर्षमा दुवै रेलमार्गको डिपिआर हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको दावी थियो। यातायात क्षेत्रमा नेपालको योजना, केरुङ काठमाडौँ र काठमाडौँ रक्सोल रेलमार्ग बनाउने योजना, यातायातका वैकल्पिक मोडल, केबल कार, ई भेहिकलको पूर्वाधार निर्माणको योजना। आर्थिक समृद्धिमा योगदान दिन कृषिको आधुनिकीकरणका लागि सरकारले लगानी सुरक्षाप्रति विश्वास दिलाउन खोजेको छ। बहुराष्ट्रिय कम्पनी डाबर भारत लिमिटेडका सार्क प्रमुख हरकिरत सिंह बेदीले आफ्नो संस्थाले नेपालमा काम गरेको 20 वर्षको अनुभव सुनाउँदै यहाँ लगानी गर्न सकिने र प्रशस्त लगानीका क्षेत्र रहेको प्रतिबद्धता जनाए। सम्मेलनपछि 600 लगानीकर्ताले नै चासो देखाए। केही लगानीकर्तासँग सरकारले एमओयु समेत गरेको थियो। त्यसबाहेक भारतको मुथुट फाइनान्सले नेपालको युनाइटेड फाइनान्समाथि 40 करोडको लगानी गर्ने शुक्रबार नै प्रतिबद्धता जनाउँदै चेक हस्तान्तरण गर्यो। लगानीका लागि गरिएको बाचा सबै पूरा हुन सकेको छैन। लगानीकर्तालाई व्यवहारिक रूपमा विश्वास दिन सक्नुपर्छ। प्रधानमन्त्रीले विदेशी लगानीकर्तालाई त्यो विश्वास दिन खोज्नु भएको छ। यसले सकारात्मक सञ्चार गरेको छ।